Hello everyone, good morning, सेवा नमस्कार।
भनेको कि त्यतिखेर पाएको सुनेको छैन।
म चाहिँ बिहान बिहानै भन्दा नि 9:30 भयो कि खाना तरकारी बनाइसकेर भर्खर भिडियो स्टार्ट गर्दैछु।
उनीहरूको त पैसा पाएको 60,000मा, 60,000 भएको दाउराले
म चाहिँ
अनि 5,000 ल्याएँ।
त्यो खाइदिएको बिहान बिहानै डेउ र मासु।
म भोलि पहिला जान्छ भने
अनि ड्याडीले हानिदिएको अरे त, अनि 60,000मा हालिदिएको अरे।
खाना के भएको दाना भने चित्त पुगी एउटा राँगा पलाएको छैन। कसले भने जस्तो सापको बाउले भने सापको घरमा सापै पाहुना जिउले झिकाझिक भन्नुहुन्थ्यो। त्यो उखान अहिले म जतिखेर
आज त घर जानुपर्ने साथीहरू, अब खाना खाएर।
त्यसलाई दाना तर महिना दिनसम्म निकै छैन।
साथीहरू म चाहिँ अब खाना खान आँटेको, मम्मी र निनी चाहिँ गफ गर्दै हुन्छ।
तर आफ्नो कमाइ पनि सकिन्छ, ऋणै गरिन्छ, के गर्नु? आफ्नो बाउकै भइजान्छ नि पैसा त भत्ता सत्ता होइन, तर दबाई उपचारमा लानै सक्दैन। ऊ भए लक्ष्य 15-15 दिनमा दबाई उपचारमा, अनि आफ्नो कमाइ जस्तो हुँदैन क्या।
सोल्टिनीको त्यतिको अनि उहाँको खुट्टामा उभिन सक्नुभयो र आँट्नुभयो त।
हेर्न भनेदेखि कति गाह्रो थियो त्यो। उसले यसरी तान्थे, नभएदेखि आउ बाउ भन्न सक्थे।
माइली सोल्टिनीले नसक्नु न तपाईँले सक्नु।
त्यही त अनि हो नि त। अनि
अब भोलि दाजुसँग मिलिन्छ तपाईँहरू राम्रो दाजुसँग।
हो, त्यहाँबाट एकछिनदेखि के भन्न थाल्यो, एउटा बच्चा लगायो भने चित्त दुख्छ,
अनि मेरो बाबुआमा छोडेर तेरो बाबुआमा पाल्नु मलाई के त्यो बोल्ने शब्द भेट्छौँ त हामी।
के कर भनिदिन्छन्, भेटिँदैन नि,
अब मेरो पनि त उसको होइन।
उस्तै त हो नि।
म चाहिँ रेडी भइवरी अब घरतिर लागेको, फेरि टिका लाउनु पर्नु जानुपर्ने, त्यही भएर म चाहिँ आजै हिँडी गएँ साथीहरू। टिका लाउने जाने हो नि त, त्यही भएर अब लागेको होइन। अब जानु त परिगयो, त्यही भएर म चाहिँ हिँडेको। यहाँ मम्मीले कोसेली लगाइदिनु भएको छ। यता चाहिँ मेरो ब्याग हो, गाडी आइपुग्न आँटिसक्यो, त्यो भएर म चाहिँ हिँडेको। साथीहरू तपाईँहरू कति हेर्नुहुन्छ मेरो भिडियो चाहिँ झ्याउ आइसक्यो होला। मैले चाहिँ बिहानभरि लिनँ कि भिडियो, किनभने निनी आउनु भएको थियो, निनीसँग गफ गर्दै बस्यौँ, अनि त्यही भएर मैले चाहिँ भिडियो लिइनँ। सो साथीहरू म चाहिँ हिँड्दैछु होइन, तिहार पनि सक्यो अनि लाग्दैको घरतिर। बाई बाई। आइदैछौँ बर पसल जान्छेस्? हँ नजाने? मोबाइल भेटेछस्, कहाँ जान्छस् त? हामी चाहिँ लाग्यो साथीहरू। यो दाजुले मलाई रिस उठाइ मात्रै लानुहुन्छ होइन, उहाँ पनि तिहार मनाएर घरदेखि आउनु भएको, म पनि तिहार मानेर घर गएको।
यहाँ हेर न, सुँगुरले सुनसुनीले गरा खाएको।
अब हामी चाहिँ लागेको साथीहरू। म चाहिँ गएर टिका लाउनु पुग्नु पर्ने छ फेरि।
आमामा हो है त्यस्तो।
मेरो त आज पनि छ तिहार हो।
मेरो पनि आज पनि छ, मेरो पनि छ कुलोमा।
ए हो, सेम टु रसम। आज टिका लाउनु पुग्नु पर्ने छ र म चाहिँ बेलैमा हिँडेको।
एकादशीतिर लगाइरहनु नि भाइ।
होइन, एकादशीमा हुँदैन, एकादशी गइँदैन।
आउँदैछ धेर दिन छ,
23 गते छ एकादशी।
अनि धेरै दिन छ त नि, आज भनौँ भोलि
23 गते हो। ए
आउँदैन यो साल त, कति आउँछ वर्षै पछि आउँछ।
तल कहाँ अरे सतीघाटमा लाग्छ नि मेला।
लम्केन न।
म चाहिँ गाडीदेखि उत्रेर अब चाहिँ लागेको साथीहरू उँधो। आज चाहिँ बेलैमा घर आइपुगेँ कि मलाई त्यही खुसी छ। 2:25 भयो ठ्याक्कै, नभए जहिले म्याक्सिमम् रात पर्थ्यो। आज चाहिँ गाडी छिटै आएकोले म चाहिँ छिटै घर आइपुगेँ, नभए जहिले टस पारेर घर पुग्नु पर्थ्यो। अब चाहिँ लागिन्छ। टटिले घाम टल्किरहेछ पुरै, कस्तो घाम लागिरहेको हो। आज घरमा चाहिँ पुरै तर सरप्राइज हुनुहुन्छ है मेरो। म बुढाले छिनछिनमा होइन कहीँ पो ऊ घर आएपछि त कहीँ जानु हुँदैन हो, छिनछिनमा फोन गरेको गरे। म आज आउँदिनँ भनेको थिएँ नि त, भोलि मात्रै आउँछु भनेको थिएँ कि पुरै सरप्राइज दिनुको लागि आए। तिमी यस्तो गरम छ यतापट्टिको यो ब्याग, यो कोसेली पात बोकेकोले नि हैरान लाग्छ हौ मलाई। उताबाट जा त्यति नै पठाउनुहुन्छ, यताबाट जा त्यति नै। छोरी मान्छेको जिन्दगी चाहिँ कोसेली प्याक बोकेरै जाने रहेछ है। अझै म बेलैमा आज के गाउँ डुल्दै जान्छु कि साथीहरू, नभए यो बाटो झर्थेँ कि म सर्टकट बाटो। अझै म यता लाग्दिनु पर्यो। कति हतार होइन, कति हतार गर्नु। नभए म कसैको घर ननिस्किकन जान्थेँ नि त। अझै हल्ला गर्दै जानु पर्यो मान्छे भेटे पनि। आमामामा घाम लागेको त हौ। जिन्दगी चल्दैछ ऐसा। लसुन उम्रिसकेछ क्या। यो हजुरआमै कति चाहिँ जाँगरिली हुन्। फुल उब्रेछ। ए लै लै लै। नमस्कार
कोसेली खाने बिम्बसँग आएको नि लै लै।
नमस्कार। आमामामामा। हजुर अथवा सफ गरेर चिया चिसो खाएर अब म चाहिँ हिँडेको हजुरबाहरूको घरबाट। यहाँ चाहिँ म आउँदा जाँदा निस्किराखेको हुन्छ त्यहाँ यहाँको हजुरआमाहरूले। तपाईँहरूले पनि देख्नु भएको छ नि, लास्टै मिल्नुहुन्छ हजुरबा हजुरआमा काकाहरू सबैजना मिल्ने हुनुहुन्छ क्या। मतलब सबैजना मिल्नुहुन्छ। बाटो यही परेकोले पानी खानु निस्केको थिएँ कि, अनि एकछिन गफ गरेर बसेँ। आज त टाइम छ नि त, 3:15 हुँदैछ। अब चाहिँ झरेको साथीहरू। दुईतिरै ब्याग भएकोले मोबाइल उठाउनु पनि थोरै साह्रो छैन। बाटो चाहिँ यस्तो छ कि तिमी हामी भेट भएको दिन। त्यसै साथीहरू म चाहिँ हिँडेर हिँड्दा हिँड्दा गरेर तिर्खा लाग्यो क्या। ढिउ र चियाले पनि छोडो। मलाई चाहिँ चिया खाएपछि कस्तो गर्मी हुन्छ कि, म खासै चिया खाँदिनँ नि त। अझ दिउँसो अब कर गरेपछि त फेरि ठुलो बडा भयो भनिहाल्नुहुन्छ, त्यही भएर खाइदिएको कि। अनि यो चाहिँ मैले कुलुङमा एकजना दाइ पर्छ हाम्रो, उहाँले दिनुभएको थियो क्या मलाई किनेर, त्यहाँ हुनुहुँदो रहेछ ठ्याक्क भेटेर, त्यही भएर मैले चाहिँ खाँदै झर्दैछु क्या घर। काँध दुखेर मर्नु आँटेँ। अब म चाहिँ घर पुग्न आँटेको। अब चाहिँ
ला हामी हिँड्ने बेलामा आइपुगेछ।
आयो हातलाई माइतबाट।
हजुर
हामी हिँड्ने बेलामा आइपुगेछ।
आए ममा
ल ल भाग्यमानी बाबा, ल नमस्ते, ल ल ल।
घरमा चाहिँ चेलीबेटी आउनु भएको रहेछ कि,
मैले त हिजो मुखमा लाएन,
मुखमा लाउनु चाहिँ लगाइहाल्यो।
ए
अहिले नाकमा लाउने रोटी चाहिँ कसले पठाउँछ
फुपू आउनु भएको रहेछ।
फेरि हेर है दाजु
हौ बिच्चामा? मलाई म जान्दिनँ है,
यता चाहिँ
ल है
म भन्दिनँ है त्यो।
हाल्नु हुने अब।
अब जानु होला नि हौ। नानी आएको पनि 4-5 घन्टा भइसक्यो।
ल ल ल,
ला अब फेरि उसले चाहिँ के गर्न आएको हौ? अब बस्नु र गर्नु त मन थियो, के गर्छौ र घरमा
तपाईँको जहिले यस्तै हो हतार नि मुमा, जहिले हतार यस्तै हो भनिदिनु न।
त्यस्तै हो।
हतार जाले।
माइलीको हतार यस्तै हो।
उसले जानेको छ त भन्दैन,
यहाँ आउनु बित्तिकै
हतार यस्तो छ भने के गर्नु हौ?
अरूलाई हो त भन्छ।
हामी आएको त थोरै बेर भयो त अनि।
अब रात पनि परेको होला नि त, बास्ता खोज्नै पर्यो नि त।
यो खैनी खाँदै गरेको चाहिँ त्यहाँ उयो चाहिँ नगर है चिया।
कतिखेर आउनु भएको? अघि नै आउनु भएको?
अघि नै आएको हामी त, अघि नै आएको।
ए
अघि नै नि
ए
अब जाने आमा, म त आमा
झोला सोला त्यत्तिकै अरे।
के लानु त, के मासु छ भने दिइहाल्नु होइन। दसैँ गएको रोटी हाम्रो घर आमा गएको ल ल बस्नु है रश्मि, ल है
ल ल ल
ल
आएको
अब
हुन्छ।
हेर्नु अब गएको।
ल ल त्यो सुठेलाई त्यो ओयामा लगाइदियो अरे, पढाइदिँदैन भन्दैन।
अहिले छैन, छठ पछाडि मात्रै आउँछ।
खै
खै छैन भन्दैछ।
छठ पछाडि, यो पछाडि छठ पछाडि मात्रै आउँछ, ऐबा छैन नि त माथि।
छैन।
उनीहरूको तिहार हुन्छ नि त रमाइलो। उनीहरूको तिहार र दसैँ तिहार हुँदैन, मदिसेको
मदिसेहरूको अनि तिहार के हो?
छठ हो नि त मेन चाड।
छठ हो।
छठ।
बिहान थप्लो।
घरमा आएर कामधाम सरसफाइ गरेर अब टिका लाउनु गएको कि बहिनीकोमा। मेरो चाहिँ आजसम्म तिहार हुन्छ क्या, म अब भाइ पुज्नु गइहाल्छु नि त, अनि त्यही भएर आज आएर म चाहिँ जहिले टिका लाउने गरेको छु। ओ ओ ओ my God, त्यही रमाइलो छ जिन्दगी, रमाइलो छ, खुसी लाग्छ। हुनुहुन्छ र पो होइन, लगाउनु पाइराखिन्छ त, नभएको भए कति नमजा हुन्छ। मलाई चाहिँ एकदम खुसी लाग्छ। मेरो चाहिँ आजसम्म हो, तपाईँहरूलाई सुन्दा अनौठो लाग्छ होला। मेरो फिट चाहिँ यस्तो छ साथीहरू, लुङ्गी लगाएर आएको छु। यस्तो मलाई चाहिँ लुङ्गी र भेस्ट मनपर्छ कि, लुङ्गी लगाएर आएको। तर म घरमा बस्दा पनि लुङ्गी चाहिँ लगाइराखेको हुन्छु। अङ्कलहरूको घर आइपुगेँ। अङ्कल चाहिँ ड्युटी जानुभएको छ होला। ल है साथीहरू, म चाहिँ टिका थाप्नु आइपुगेँ। यहाँको फुल त युज नै भएन रहेछ नि र। ला के भएको स्वर? ला के भयो? ला आयो, भाग गरे भाग पो हुन्छ त भन। आयो आयो, बिरामी हुनुभयो क्या? ए राम राम राम, यता फेरि एउटा माइतीको मोज रहेछ। यत्तिको चाहिँ जिन्दगी हुनुपर्छ है। ओहो हो हो हो, देउसी खेल्नु जानुभयो? तपाईँको टोपी साँच्ची मैले ल्याइदिइरहेको छु ल घरमा। माथि दुर्गी हजुरबा कहाँ छोड्नु भएको थियो टोपी? हो, मैले ल्याइदिएको छु अघि आउँदा। कालो छ होइन, मैले ल्याइदिइरहेको छु ल। के छिटो रात पर्न थालेको आजकल त। धन्यवाद। हेर्नु न मलाई भाइले दिनुभएको पाइन्छ कि भनेर आएको होला सायद मेरो विचारमा। कति छिटो रात परेको हो। लै लै ल ल, अब म चाहिँ टिका लगाउनु पसेँ कि साथीहरू।
लु
आमा यत्तिको चाहिँ हुनु पर्यो।
के गर्नु तिमी चाहिँ?
अनि के गर्नु त?
लु वर्ष
वाउ,
के गर्दैस्?
के हो कि? ए यो के भएको स्वर चाहिँ देउसी खेलेर
अब त्यसले गर्न पहिले अनि हिजै गरेको बिर्सिस्
त्यो पानीले यसो यसो यसरी घुमाऊ पहिले, पानीले यसरी घुमाऊ
किन खुट्टामा फुल बनाउनु
यसरी त्यो
भनेर यसो घुमाएर गर्न हौ यता के भएको हो भन्न यसो त्यसरी
राति?
यताबाट यता होइन, यताबाट यस्तो, यताबाट यस्तो गर्नुपर्छ।
दिमागमा राख्दैन। के गरेको प्रश्न चाहिँ
देखिन नि त त्यति।
अब फुलले उ गर।
आज पनि बस्नु, म पनि बस्नु क्या आज।
झन् फाइदा होइन।
यसो मोसन मात्रै गरिदेऊ, त्यो तेल बेसी नलगाइदेऊ, यसो यसो उयो लाए जस्तो मात्रै गरिदेऊ बस।
ल फ्याँक्दै
ल एकै ठाउँ त
भइगयो।
भयो।
अलिक मिनट
ए कोरी पनि पो हो।
नगर्न के नगर्न।
यस्तो गरेर क्लियर
जहिले म त भोलिपल्ट नि हिजो आउनु भनेको गाडी नै पाइएन।
पखेटा कहाँ छ उयो कुखुरा प्वाख ल बसौँ।
बस्न सुनिल चाहिँ के
कुखुरा प्वाख छैन आन्टी, कुखुरा प्वाख,
के भन्छ
कुखुराको प्वाख पो छैन।
त्यो राख्नु न हौ,
साथीभाइहरू मेरो त यस्तो पो हुन्छ त, म कति भाग्यमानी छु त।
कान्छीलाई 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 र
भोलिपल्टसम्म टिका लाउनु पाउँछु।
त्यो काम गर्ने त थियो यहाँ
कहाँ छ खोइ दिँदैन।
कान गर्ने त मैले त कोठामा लगेको थिएँ माथि।
भइगयो त, त्यो पनि राम्ररी अब आमा खोजे खोजे हुन्छ उतै कता हो पनि। माथि लगेर सलिमाले उँभो लगाएको अरे, माथि कहाँ कोठा कहाँ लगेको अरे, यता उँभो कता अरे?
अहिले झिकिदिन्छ, मैले कहाँ राखिराखेको छु।
उता बस्नु के हन
होइन हेरौँ न यहाँ हेरौँ न।
अब के गर्नु पर्यो? फुल लगाइदिने, फुल त मान्छु कि
मान्छु कि
यो वाला मान्छु।
यो त हो त लाउनु पर्ने त। वाउ, मलाई त यही फुल मनपर्छ त। विशेष त यो हो नि त लाउने त,
मुखमल्ली भने
हेर न
कहिले नओइलिने फुल।
मखमली फुल्दा
सबै सुकिरहेछ।
राम्रो छ।
बर्से घाम फुल्दा
ओ my,
Oh my God. Ram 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 Ram.
ओ म त ढले ढले ढले।
ढल्छस् त
त त ढलिहाल्छु नि, त ढल्नै आँटेको जस्तो अब
आम्मामामामा, के हो नि यस्तो? ए बहिनी आउनु यहाँ।
एकदम खाम चाहिँ लिएर आउनु पर्थ्यो।
खाम।
ओ।
के गर्ने भाउजू चाहिँ त्यत्रो, बहिनी चाहिँ यो माथि।
अब म चाहिँ बसेर खान्छु ल।
ए छोड न।
आयो यत्तिको बहिनी भएपछि नि भयो मलाई, भयो भयो।
यहाँ चाहिँ एउटा फलमा छ,
फलमासु चाहिँ खान्छु।
यहाँ पनि
भयो।
बोल्दै मिठो नि।
सुँगुरको मासु।
ल
बाई बाई। कसैले पात लिएर
गएको त एक दिन खाउँ त मुकबाङ भिडियो बनाऊ।
ल हिँड्नु न छिटो।
के अरे?
मोमोको ल, अरू चाहिँ केही होइन है। अब हामी गएको टिका लगाएर साथीहरू ठोकेर माथि।
ल है
डोको चाहिन्छ कि डोको?
डोको होइन नामो ल्याउनु एउटा यहाँ। के अरे?
ल न के छिटो रात पर्यो हौ।
कसले जानुहोस् ल मुकबाङ हान्नु।
तपाईँहरूको स्कुल कहिलेदेखि लाग्छ? ए त्योभन्दा अगाडि नै खाइहालौँ न। ल
होइन मासु सकिएको छैन नि, कहाँ मासु सकेर मात्रै हुन्छ नि।
अनि मासु नखाने नि, मोमो खाने।
एकदम खानै मन के अरे खान मन होइन।
अँ तपाईँ त्यसो भन्नुहुन्छ नि जहिले, त्यसो चाहिँ भन भरे देखेपछि खानु चाहिँ नछोडो। टिका लाएर आएर खाना खाएर मैले चाहिँ आन्टीहरूकोमा खाना खाऊ भन्दै हुन्थ्यो, खाइनँ। अनि घरमा अलिकति खाना खाएँ अनि नुहाइधुवाइ गरेर अब सुत्नु पसेको साथीहरू। आज चाहिँ म घर आइपुगेको छु मेरो आफ्नै प्यारो कोठामा। अब त चिसो बढ्नु थाल्यो कि मोमोको पनि त चिसो हुँदैन बिहान बेलुका त। सो आजको भिडियो चाहिँ यति नै। मलाई चाहिँ पुरै निन्द्रा लागेको छ। अब म एकछिन भिडियो एडिट गरेर सुत्छु साथीहरू। सो गुड नाइट सबैजनालाई, बाई बाई। आजदेखि तिहार पनि सक्यो।